लकडाउनले पनि दाँतमा मासु अड्केर ओहो, यता लोकल कुखुरा ल रे जुरोै अड्क्याएर रहेछ ल, यता मटन, यता पोर्क, ल यता चाहिँ घोरले खसी होला यो फेरि। ओहो,
अनि गुन्द्रुक चाहिँ अड्क्या छैन? लकडाउन भरि यो पेटमा गुन्द्रुक बाहेक केही परेको छैन। भन्दाखेरि चाहिँ चिकन रे मटन रे। होइन, कहिले खायो तिमीले? चिकन मटन अनि पोर्क?
भन्दा के हुन्छ, भन्दा खानै पर्छ, भन्दा खानै पर्छ। सुन्दा कति रमाइलो, आहा दिनदिनै मासु खाँदा रहेछन्, कहिले दाँता के अड्क्यो भनेको छ, कहिले खसी अड्क्यो भनेको छ, कहिले के अड्क्यो भनेको छ। सुन्दाखेरि मान्छेले कति ओह कति स्ट्यान्डर्ड रहेछन् क्यारे यिनीहरू भन्ने हुँदैन। आफ्नो इज्जत राख्नलाई पनि त भने हुन्छ नि मैले कति कुराहरू त।
जसको घरमा मासु खानलाई दसैँ कुर्नु पर्ने उसैको दाँतभरि मासु अड्क्यो रे।
ल बाबा धेरै हेपेर नबोला, आज खुवाइदिन्छु म यहाँ छ्याल्ल ब्याल्ल हुने गरी। वरिपरिका छिमेकी पनि टुवा पर्छन् होइन, कति पकाएको छ मासु, बाने कति आएको भनेर। ल गएर झ्याप्प यसको लिएर आऊ त। आज अब झोल बनाएर खाने हो कि त्यो के भन्छ नि, त्यो कबाब भन्छ नि, त्यो पैसा नि चिनी खाइरहेछ पैसा,
होइन, यो के हो? यसको मासु चाहिँ कति लिएर आउनु? दाँतमा कोस्नलाई मात्र लिएर आउनु कि खानालाई पनि लिएर आउने?
दाँतमा कोत्न मात्रै हो, अलिकति त खान नि पुग्छ नि। अब 50 रुपियाँ मासुलाई चाहिँ हेप्नी हेप्नी पैसा त्यस्तै नबढाएर है, पैसाले हेप्यो भने त फेरि लक्ष्मीले सराप्यो भने त।
भिनाजु, ए भिनाजु,
अर्को डाँको फेरि बोलायो, के भयो?
एकछिन यता बाहिर आउनु न, बाहिर।
त मेरो सालो कि म तेरो सालो? त यहाँ मुन्टिन सक्दैनस्? हेर नि त्यहाँ अनुहार
भिनाजु, कस्तो मासुको गन्ध आयो त, दसैँ लाग्यो क्या हो?
के दिन्छु अहिले बङ्गारासँग झर्ने गरी। अनि होइन मासु किन्नलाई 50 रुपियाँ हातमा दिन पाएन, उसको नाका गन्ध गइसक्यो अरे।
बुढो, बुढो,
बोलाइदिन्छु खै
बुढो, यहाँ आऊ भने।
कराई फेरि अर्को। तिमीले जेठी प्यारी घोक्रो सुक्ने गरेर कराइसके गइसक्यो अरे।
त्यहाँ के सिठी लगाइरहेछ, त्यही के पाक्यो भनेर हो कि।
कसैको नभएको जेठी
मेरो दिदीलाई जे पायो त्यही भन्ने होइन है, सौतिन दिदी, अहिले फेरि बवाल हुन्छ नि।
कति न सौतिनी दिदी अरे। तिमीहरूलाई के गर्नुपर्छ मैले जानेको छु। आजकल खुब ठुलो भाउ बढेको छ।
मेरो भाग्य है,
कस्तो मेरो भाग्य भने के हो भाग्यलाई?
खै के भन्नु, भन्ने बेला मान्छेले त दुईटा स्वास्नीको पोइ, तँलाई त कति आनन्द छ, कति आनन्द छ, दुईटै स्वास्नीले तँलाई त बसी बसी खान पुर्याएको छ भन्छ। ती भन्नेहरूको थुतुनो म त सरी सरी बकिएछु। मैले एउटा कुरो चाहिँ नबुझे के,
के बुझेन?
बिहान तिमीले बेलुका कान्छीले पालै पालो गरेर भाँडा माझेको ठिकै छ,
अनि के चाहिँ ठिक भयो नि त?
अब बिहान पनि बेलुका पनि म मिसिनु पर्या चाहिँ ठिक भएन के। अब म बिहान तिमीसँग नि मिसिनु पर्ने, बेलुका कान्छीसँग पनि भाँडा माझ्दा मिसिनै पर्ने, अब यो चाहिँ अलि मिलाउनु पाए हुन्थ्यो।
बुढा, ए बुढा,
हजुर कान्छीले बोलाइ एकैछिन जाउँ,
यो भाँडा चाहिँ तिम्रो बाउले माझिदिन्छ?
गएन भने फेरि कपाल भुताल्छ, यस्तो बनाइसके आइहाल्छु, एकैछिन गएर आइहाल्छु नि है, आएर माझौँला। हजुर आएँ।
हेर न त्यहाँ कान्छीले बोलाउँदा चाहिँ गइहाल्नु पर्ने, मैले बोलाउँदा चाहिँ 2 मिनटसम्म आउँदैनन्।
कस्तो 2 मिनटमा आउँदैन हो, आएँ त बोलाउने बित्तिकै।
खै 2000 ल्याउ त। होइन के 2000 देऊ भनेको? 2000 देऊ भनेको सुनेनौ?
हजारको नोटमा के को चित्र हुन्छ?
मैले त यो लकडाउनले गर्दाखेरि हजारको नोटमा के को चित्र हुन्छ नि भुलिसकेँ कि।
धेरै नाटक नगर है, 2000 देऊ भनेको सुन्दैनौ? खुरुक्क देऊ न।
ए तेरिका, अब यस्तो कोरोनाको यो मन्दी भइरहेको बेला तिमीलाई 2-2 हजार किन चाहियो क्या?
काम छ भनेपछि खुरुक्क देऊ।
काम छ भनेपछि अब कस्तो काम होला त अहिले यहाँ मन्दी लागेको बेला पैसा गोजी पैसा सैसा केही छैन। ठ्याक्कै 2000 रहेछ। ल अब यो 500 चाहिँ घर खर्च चाहिन्छ। ल
यति भए पनि हुन्छ आजलाई।
आजलाई, अरे अब 2 वर्ष त नभनौ, 1-2 महिनालाई चाहिँ पुऱ्याउनु पर्छ है मैले भनिदिएको छु। ल हेर पैसा जति सबै लिएर गएँ।
कहिले हो मलाई 1500?
ल अब कहाँबाट हुनु 1500? अब भएको पैसा उसले लिएर गइसकी।
ए उसलाई दिन चाहिँ पुग्ने, मलाई दिन चाहिँ नपुग्ने? खुर्कन ल्याऊ।
हे भगवान्, बरु मलाई मार के, किन मलाई जिउँदो लास बनाएर राख्छ।
ए भिनाजु, मलाई खै 1000 रुपियाँ दिन्न, 1000 नभए 500 भए नि हुन्छ।
500
500 नभए 450।
ए 450।
यस
यता तँलाई पैसा चाहियो होइन?
अँ
तँलाई पैसा चाहियो। के अरे तेरो नाम कुरौटे, नामै कुरौटे तेरो। अलि
ए दिदी दिदी लौ न दिदी, मलाई माग्छ त
ए ए के भन्ला मेरो भाइलाई? सालुले कहिले पैसा माग्छ त? त्यो नखरमौलीलाई दिन चाहिँ पैसा हुने, सालुले माग्दा न यत्रो लडाको मचाउनु पर्ने।
हुने,
अझ अझ गराउँछस्?
तैँले कसलाई नखरमौली भनिस्?
नखरमौलीलाई नखरमौली त भन्ने हो नि।
तै नखरमौली हो।
त्यही त।
ए दिदीलाई नखरमौली भन्ने, तेरो यत्रो हिम्मत?
तैँले चाहिँ मलाई भन्न हुने, मैले चाहिँ तँलाई भन्न नहुने।
ए ए ए ए ए झगडा चाहिँ नगर न।
दिदी हान हान दिदी हान हान दिदी हान
हे तेरिका,
भन्न नहुने।
हान हान हान।
नखरमौली भन्दै रहेछ दिदीलाई।
तैँले चाहिँ मलाई भन्न हुने, मैले चाहिँ तँलाई भन्न नहुने।
मेरो दिदीलाई जे पाइदियो भन्ने, मेरो दिदीलाई हान हान दिदी हान।
ए खुट्टामा
नखरमौली भनेको अझ
ए तेरिका, ए
जाउँ जाउँ,
नखरमौली भन्दै रहेछ,
तेरिका,
मैले जाने छ
नखरमौली भन्दै रहेछ।
जो नखरमौली छ उसले जाऊ।
ए तेरिका नकराउ न।
नकराउ तिमी।
नखरमौलीलाई यसलाई दिन पैसा हुने?
पक, मेरो दिदीलाई हात हाल्ने पक।
ए कस्तो कस्तो
कस्तो कुरौटीलाई
जाउँ दिदी जाउँ, तँलाई जाने छ नि हामीले।
नखरमौली ठुला कुरा गर्दै रहेछ, पक तिमीलाई जाने छ।
मैले जानेछु तिमीहरूको दिदीभाइलाई।
मेरो दिदी मलाई पनि
चुप लाग, चुप लाग त।
ढाका तिमी जाऊ न तिम्रो जेठी बाटोमा। तै नखरमौली।
ए तेरिका,
उसले माग्दाखेरि चाहिँ दिने, हामीले माग्दाखेरि पैसा हुँदैन।
त्यही त, मेरो दिदीलाई दिनु पर्दैन, बराबर
नखरमौली भन्दै रहेछ, अझ ठुला कुरा गर्दै रहेछ।
तेरो
दिनुपर्छ।
पक
भाइले किन दिने त अनि?
मेरो दिदीलाई हेपेर पैसा नदिने, अझ नकरा।
जहिले झगडा गर्दाखेरि नि उनीहरूकै साइड लिन्छौ होइन तिमी?
ए तेरिका, तिम्रै साइड ल्याएको छु क्या मैले।
अझ नखरमौली भन्दै रहेछ दिदीलाई, अझ ठुला कुरा गर्दै रहेछ।
तै नखरमौली त हो नि।
हेर
के हो दिदी,
मैले जानेको छु तिमीहरूको दिदीभाइलाई।
जाने छ यिनीहरूलाई
हे तेरिका, भयो नि त, भयो कति करे।
कस्तो भयो, के भयो?
भएको छैन। हामीले माग्दा यत्रो लडाएको हुने,
हाम्रो दिदीलाई हाम्रो दिदीलाई पैसा
नखरमौली
उसले माग्दा
नदिने,
भने अझ यता आइज न त।
दिने,
तेरो भाइले गरेर हो सब भएको।
ए भयो नि त।
हामीले माग्दा यत्रो लडाएको हुँदो रहेछ होइन यहाँ।
त्यही त, खोइ त मेरो दिदीलाई
त्यो
भइहाल्छ नि,
पैसा।
नखरमौलीलाई चाहिँ दिने,
ए तेरिका, ल ल ल ल, भयो भयो भयो।
तिमीहरूको दिदीभाइलाई पाल्नु पर्ने।
के भयो के भयो? मेरो दिदीलाई पैसा नदिकन भयो भयो के भयो?
यसलाई चाहिँ दिएर पठाउने, हामीले माग्दा झगडा पर्ने।
त्यही त।
चिया। एउटा कुरा भन्न मन लागेको थियो,
कस्तो कुरा?
खै भनौँ कि नभनौँ अब।
भन भन, कस्तो कुरा हो?
होइन तिमीहरू हिजो त्यस्तरी झगडा गरे सौता सौता, अहिले फेरि यस्तरी मिलेर मोबाइल खेलाइरहेछौ।
को मिलेर बसेछ, को टाँसेर बसेछ र यहाँ?
म पनि तँसँग टाँसेर बसेको छैन।
हो भो नकरा, पहिला म आएर बसेको थिएँ यहाँ।
ए पहिला र दोस्रो कुरा गर्ने,
भयो भयो, म गइहाल्छु, भयो झगडा नगर।
अर्का आएर बसेको ठाउँमा ठ्यास्स बस्न आउँछ नि, उसैको ठुलो स्वर।
आफै झगडा गर्न सुरु गर्छे।
भिनाजु, ए भिनाजु, खोइ त चिया मलाई।
ए हजुरलाई चिया चाहियो?
यस चिया
बाहिर महारानीहरू मोबाइलै खेलेर बस्नु भएको छ, मैले पकाएर खुवाउनु परेको छ चिया। भित्र महाराजा मोबाइलै खेलेर बस्नु भएको छ, अनि मैले पकाएर दिनुपर्ने तँलाई चिया।
खेल्ने। यस
चिया चाहियो होइन?
हो,
कफी हालेको कि सादा?
कफी कफी। ए ए ए ए दिदी लौ न, मलाई त भिनाजुले मार्यो त। है दिदी, ए लौ न दिदी, दिदी ए लौ न दिदी, ए ए ए ए दिदी लौ न मलाई।
के गरे हँ मेरो भाइलाई?
यहाँ बाबु लुगा यसरी लाउने हो नि त, हेयर स्टाइल यस्तो गर्ने हो।
के का लुगा लाउने अर्कालाई हानेर।
अब यहाँ यसरी ट्याक्कै यहाँ लाउने, यसरी लाउने है बाबु है। लुगा लाउँदै आउँदो रहेछ सानो केटालाई, बसेर मोबाइल खेला है, म चिया लिएर आउँछु है बाबु, चिया लिएर आइहाल्छु।
के गर्ने भिनाजु?
के गर्नु नि दिदी, तिमी धन्न बेलैमा आयो र मात्रै मलाई कति कुटे, अनि तिमी आएको देखेपछि कपडा मिलाइदिएछु भने नि। तिमी नभए त मलाई मार्ने रहेछन् भिनाजुले, सद्गत गर्ने रहेछन् मेरो।
हो नि यो स्वास्नीहरूको डर त्रासले कति दिन बस्ने यार म यार। मान्छेहरूले उहाँ स्वास्नीलाई कति कन्ट्रोलमा राखेका हुन्छ, मेरो चाहिँ जिन्दगीभर स्वास्नीहरूको पेटीकोटै धोएर गयो। यस्तो पाराले हुँदैन, साह्रै जोइटिङ्ग्रे हुने भयो यो। अब केही न केही उपाय मलाई हुँदैन। आइडिया, अब दारू खाएर स्वास्नी थर्काउने, त्यो पनि दिउँसी। के अरे तिमीहरूले ठाउँलाई नै गरेर
के खाएको तिमीले यो?
अमृत,
कस्तो अमृत हो यो?
तँलाई कुन कुन अमृत थाहा छ? पञ्चामृत थाहा छ? पञ्चामृत भन्दा नि माथिको अमृत हो। बहिनी अमृत थपाउन अलिकति सिद्धिन लाग्यो जस्तो लागिरहेको छ। ए अमृत आयो भयो। बाई the way, ए मेरो बुढीहरू हो जेठी
नमस्कार।
कान्छी, यो कान्छी
नमस्ते।
के को नमस्ते नि? अर्काको लोग्नेलाई यस्तो हुने गरेर खुवाउने हो, त्यो पनि रक्सी?
चुप, कहाँ ल्याएर यहाँ रक्सी भनेको? मलाई दुईवटा कुरामा एकदमै एलर्जी हुन्छ है मलाई सुन्दा रक्सी जाँड भन्ने होइन त्यहाँ। मैले अहिले के भने अमृत।
यिनले यहाँ आएर खान थाले कति भयो?
2 घन्टा जति भयो।
कति दिन भयो भने मैले?
तँलाई कति दिन चाहियो? कति दिन हुनुपर्ने तँलाई?
आज त हो दिदी फर्स्ट टाइम।
तिमी घर हिँड,
हात छोड, हात छोड। यहाँ अमृत पोख्यो भने तेरो बाउले जिम्मा लिन्छ। यहाँ जान्न म घर।
तिमी घर त आऊ न, हामीले जानेका छौँ। हिँड्नुहोस् दिदी, हामी घर जाउँ।
के जाने आज तिमीहरूले? मैले बिहा गरेर ल्याउने तिमीहरूलाई, तिमीहरूले जाने छ? यिनीहरूलाई कसरी ठाउँमा ल्याउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
दाइले खाएको एक्टिङ चाहिँ राम्रो गर्नुहुँदो रहेछ है दाइ।
एक्टिङ त राम्रै गर्छु मैले, एक्टिङ मात्रै होइन, मलाई अलिअलि साँच्चैको घुमाइरहेछ, गन्ध आइरहेछ यो।
ला दाइ, भित्रबाट ल्याउँदा साँच्चैको परेछ रक्सी नि।
अब एक्टिङ होइन, घरमा गएर रियल गरिन्छ। ओइ तेरी आमाहरू कहाँ छन्?
किचनमा।
किचनमा जा, दुइटै आमाहरूलाई बोलाएर लिएर आइज जा। हो, छोरो भनेको यस्तो हुनुपर्छ। आज म देखाउँछु यिनीहरूलाई म को हो भन्ने कुरो। यिनीहरूले मलाई हतियार छ है, म के यस्तो हतियारले डराउँछु भन्ठाने तिमीहरूले? म तोपले त नडराउने भइसकेँ अहिले। तोपले, केले? तोपले।
ए तिमी
राति मात्रै खानालाई त्यो खोकीको औषधि हो र भन्थ्यो नि एउटा कुन फिल्ममा। जा पहिला त्यो फिल्म हेरेर आइज जा। अनि भाइ जेठी बनाउँदी के त्यहाँ बसेर टल्ला हेर्छस्, आएर लोग्नुलाई हात हाल्न, हात हाल्न आयो कि होइनस्? है आइज न हात हाल, के गरेर बस्छेस्?
भिनाजु।
को भिनाजु? को भिनाजु? त मेरो घरबाट गइहाल त, गइहाल, एकछिन बस्नु पर्दैन यहाँ, गइहाल। भिनाजुकोमा बस्या छ घिच्या छ, त आज आफ्नो बाटो लाग्छ, आजै अहिले बाटो लाग्छ।
मेरो भाइलाई।
को तेरो भाइ?
म
को तेरो भाइ? तेरो भाइ यसको भाइ थाहा छैन मलाई। त बाटो लाग, बाटो लाग। बचिया अहिले झोला बोकेर जा, मेरो घरबाट मैले निकाल्ला तेरो भाइलाई। के गर्छ?
दिदी राम्रोसँग बस है।
राम्रोसँग बस हामी। यसले भन्दैमा हामी नराम्रोसँग बस्ने हो।
भान्जा बाबु मामालाई माया गरिदेऊ, माया गरिदेऊ। चक्लेट खाऊ है।
हजुर कता जानुभयो होला?
म पर जान लागेको, भोलि पर्सि आउँछु हस्। ल राम्रोसँग बस है।
तर तपाईँले जे गर्नुभएको छ नि त्यो चाहिँ ठिक होइन है।
र मैले पहिला जे भोगिरहेको थिएँ नि त्यो पनि राम्रो थिएन। यिनीहरूलाई के गर्नुपर्छ मैले जानेको छु। अब आज गएर पनि हल्का हान्नु पर्यो डबका।
दिउँसै?
हो दिउँसै। कति भयो?
अब सितन सितन केही छैन, 500 दिनु नि दाइ।
500। के अरे नाम? बुनु। ए बिनु, बिनु, बिनु 500।
हस्
अब यो गोजीबाट झिक्या पैसा चाहिँ फेरि गोजीमा राख्नुहुन्न कि। ल सबै भयो तिमीलाई। एकदम मिठो रक्सी भयो, हाँसो पनि मिठो तिम्रो। बुनो है। ल आजलाई म चलो,
हस् त दाइ।
हस् भोलि फेरि आउँछु यही टौरमा खान्छु। बुनो बाई।
300को खाएर 2000 दिएर गयो।
A B C D E.
तेरी आमा खै?
बाबा आज पनि हजुरले रक्सी खाइरहनु भएको?
तँ धेरै नबोल, जा तेरी आमालाई बोलाएर लिएर आइज।
हस्।
हस् आज पनि तिनीहरूले डाडु र पन्यु लिएर आउने होला। म डराउँछु? यो रक्सी पनि अचम्मको जात हो यसलाई।
अस्ति नाटक गर्दा यति मुखमा परेको थियो झुकेर, अहिले त बानी परिसक्यो। के हो डाँडो पनि हो छैन त अनि के हो?
तपाईँले किन यस्तो गर्दै हुनुहुन्छ? हुन त कहिले नखाने मान्छे, हिजोभन्दा आज, आजभन्दा भोलि दिनदिनै तपाईँ बिग्रिँदै जानु भइसक्यो।
यो सब तिमीहरूले गर्दा हो। कसले गर्दा? तिमीहरूले। म सोझो मान्छेलाई बिगार्ने, सब तिमीहरूले गर्दा हो। यहाँ कुरा गर्छौ। मुन्छेलाई चित्त दुख्छ, मुन्छेलाई।
हामीले के गर्यौँ र?
ए हामीले के गर्यौँ? यहाँ आइज, यहाँ आइज। हामीले के गर्यौँ भन्न?
बाबा मम्मीलाई किन कुटेको?
चुप। तेरी आमा नि बाइफाल्यो।
तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ?
चुप। त पनि धेरै नबोल। सब तिमीहरूले मलाई बिगारे, बुझ्यौ? खुब मलाई एक्लो बनाउने, कसलाई बिगारे तिमीहरूले? गइहाले सब, जाऊ यहाँ, कोही बस्नु पर्दैन यहाँ, सब गइहाले यहाँ।
पापा मेरो होमवर्क छ नि।
ए तेरो होमवर्क छ? तेरो होमवर्क, अब यो होमवर्क तेरी आमासँग गएर गर्छ। जा गइहाल। होमवर्क, खुब होमवर्क गर्ने भएको छोरो आमा जति त पनि धेरै नबोल।
हिँड बाबु हिँड, जा।
मम्मी हामी कहाँ जाने?
जाँदा जाँदा जहाँ रात पर्छ हामी त्यहीँ बस्छौँ।
दिदी नजान हुँदैन, दिदी नजान हुँदैन।
हिजोदेखि खाना खाएको छैन, खाना खुवाऊ है।
नाइ दिदी प्लिज नजानु न, दिदी प्लिज नजानु न, दिदी प्लिज, दिदी प्लिज।
जा जा, तँ गएर केही हुँदैन, मेरो कान्छी छ यहाँ, जा। बुढे बुढे कान्छी कान्छी कहाँ जानला?
सरी, तिमी नै बस अब तिम्रो घरमा, मलाई बस्नु छैन यस्तो जडियासँग।
आए आए जा जा, मेरो उद्देश्य नै तिमीलाई लहट्ने हो। जा, कोही चाहिँदैन मलाई, एक्लै खाइन्छ, कोही चाहिँदैन मलाई, कोही चाहिँदैन। छ छ, मलाई कोही चाहिँदैन, म एक्लै ठिक छु।
अब छोरा यत्रो दिन कहाँ गएको थियौ?
राज के भयो तिमीलाई?
के भयो? के भयो? के भयो? के भयो?
राज, के भयो तिमीलाई?
के भयो?
के भयो?